डिएसपी साहब, जसरी त्यो दिनमा चाहिँ पत्रकारहरूमाथि अभद्र व्यवहार भयो, क्यामेरै खोसियो भन्ने टाइपको यसरी आइरहेछ,
क्यामेरा खोसिएको छ कि छैन र क्यामेरा खोस्ने प्रयास गरिएको छ कि छैन, किनभने त्यो फुटेजहरू तपाईहरुले देख्नुभएको छ, यी कुनै पनि कार्यहरू भएका छैनन्।
जुन निषेधित क्षेत्रमा 5 जनाभन्दा बढी भेला हुन पाइँदैन भन्ने ठाउँमा पहिल्यै उहाँहरू चाहिँ कसरी आइपुग्नुपर्छ त्यहाँ चाहिँ?
पाटन क्षेत्र निषेधित क्षेत्र भएको हुनाले यहाँ भेला जम्मा हुने विरोधका कार्यक्रमहरू गर्न पाइँदैन र गर्न नपाएपछि हामीले चाहिँ दुई चारजनालाई गर्न पाइँदैन भने चाहिँ भित्र ल्याएर बेलुका हामीले छोडिदिएका हौँ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरु बीचमा उपस्थित भएको छु पोखराबाट। पोखराको माहौल तातिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनीमाथि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठनिक अपराधमा यतिखेर अनुसन्धान गरिरहेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले। यतिखेर हामी यसैसित सम्बन्धित रहेर आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, एकजना भिभिआइपी, भिआइपी पनि होइन, भिभिआइपी जो यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीको नियन्त्रणमा छन्, हिरासतमा छन्, उनको सुरक्षा चुनौती पनि यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीको टड्कारो रूपमा यो विषय अगाडि बढिरहेको छ र विभिन्न ठाउँमा दर्शकवृन्द यतिखेर निषेधाज्ञा जारी गरेको छ। रासोपाका कार्यकर्ताहरू सडकमा आएर आन्दोलन गरे, त्यो आन्दोलनले पनि रवि लामिछानेलाई बाहिर निकाल्न सकेन। उनी यतिखेर अनुसन्धानको दायरामै छन् र विभिन्न ठाउँमा दर्शकवृन्द पोखराको विभिन्न ठाउँमा यतिखेर निषेधाज्ञा जारी भइरहँदा 5 जना भन्दा धेरै मानिसहरू एकै ठाउँमा भेला हुन पाइँदैन। जब रवि लामिछानेलाई दर्शकवृन्द बुटवलबाट सुप्रिम सहकारी ठगी प्रकरणको विषयमा अनुसन्धान गरेर जब पूर्व गृहमन्त्री रवि लामिछानेलाई ल्याउँदै गर्दाखेरि जब जिल्ला प्रहरी कार्यालय अगाडि एउटा भिड जम्मा भयो, त्यो भिडलाई प्रहरीले तितर बितर पार्न खोज्यो र 5-7 जना रासोपाका कार्यकर्ताहरूलाई पक्राउ गर्यो र भित्र जिल्ला प्रहरी कार्यालय भित्र लिएर गएर राख्यो। त्यतिखेर विवाद सिर्जना भयो। त्यो विवाद के थियो, खास त्यो विवाद किन भएको थियो, जिल्ला प्रहरी कार्यालय के भन्छ यो विषयमा, यो विषय लिएर आज तपाईहरू बीचमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्मा हामीसित के भन्नुहुन्छ यो विषयमा?
अहिले जुन पोखरामा घटेका विभिन्न घटनाहरू छन् यी अनुसन्धानको सिलसिलामा रहेका र अहिले त्यही अनुसन्धानकै सिलसिलामा भेला जम्मा हुने, विरोध गर्ने विरोधका कार्यक्रमहरू पनि भइरहेका छन् र त्यसै सन्दर्भमा तपाईले सोध्नुभएको जिज्ञासालाई मैले एउटा प्रश्न चाहिँ आम सञ्चार माध्यमबाट के प्रश्न पार्न चाहेँ भने जिल्ला सुरक्षा समितिले 2081 7 महिना 4 गते विभिन्न स्थानहरूलाई निषेधित क्षेत्र भनेर चाहिँ तोकेको छ, घोषणा गरेको छ र ती तोकिएको घोषणा गरिएका निषेधित क्षेत्रहरू छन्। ती क्षेत्रहरूमा 5 जनाभन्दा बढी चाहिँ भेला जम्मा हुन नपाउने भन्ने एउटा जिल्ला सुरक्षा समितिको निर्णय छ। सो त्यही निर्णय अनुसार अहिले चाहिँ तोकिएका स्थानहरूमा निषेधाज्ञा लागू हुने क्षेत्रहरू भनेर चार किल्ला सहित छ। पूर्वमा वाइ चोक, उत्तर पूर्वतर्फ मिलन चोक, पश्चिममा फिस्टेल गेट, उत्तरतर्फ मालपोत कार्यालय कास्की र दक्षिणतर्फ मुस्ताङ चोक, दक्षिणतर्फ पर्यटन बोर्डको कार्यालय भनेर यो चाहिँ तल शहीद चोकको आसपासमा छ भने गैरापाटन, त्यस्तै गैरापाटन हाम्रो जिल्ला प्रहरी कार्यालय अन्तर्गत चाहिँ पालिखे चोकदेखि नवीन माविसम्मको सडकलाई चाहिँ निषेधित क्षेत्र भनेर चाहिँ तोकेको छ। यो चाहिँ जिल्ला सुरक्षा समितिबाट भएको निर्णय हो र यो निर्णय भए पश्चात स्थानीय प्रशासन ऐन 2028 को दफा 3 को 3 क मा चाहिँ स्पष्ट व्यवस्था गरिएको छ निषेधाज्ञाको बारेमा। कुनै ठाउँमा हुलदङ्गा हुने, अशान्ति हुने भयो भने त्यस्तो ठाउँहरूलाई चाहिँ जिल्ला सुरक्षा समितिले निषेधाज्ञा जारी गर्न सक्नेछ भनेर चाहिँ त्यही अनुसार अहिले निषेधाज्ञाहरू जारी भएको छ भने त्यो निषेधाज्ञा जारी भइसकेपछि 5 जनाभन्दा बढी व्यक्तिहरू भेला जम्मा हुने र विरोध गर्ने कार्यक्रमहरू गर्न पाइँदैन र त्यसै सन्दर्भमा विभिन्न समयमा विभिन्न ठाउँहरूमा विभिन्न किसिमका व्यक्तिहरू जम्मा हुने, विरोध गर्ने, विरोध प्रदर्शनहरू गर्ने भएकोले कहिलेकाहीँ ती विरोध प्रदर्शनका कार्यक्रमहरूमा समाचार सङ्कलन गर्न जाने पत्रकारहरूलाई अभद्र व्यवहार भयो भन्ने जुन गुनासोहरू पटक पटक हामीले सुन्ने गरेका छौँ, त्यस्तो होइन, अभद्र व्यवहार भएको छैन। र तपाईँहरूले नै सङ्कलन गरेका समाचार माध्यमबाट हामीले पनि हेर्छौँ, हामीले पनि देखेका छौँ। हामी प्रहरीले मात्र नभएर आम सर्वसाधारण सबैले हेर्नुभएको हुन्छ। दुईटा पक्षहरू हुन्छ, एउटा नेगेटिभ हुन्छ, एउटा पोजिटिभ पक्ष हुन्छ। कतिपय अवस्थामा सुधार गर्न पर्ने कुराहरू हुन्छन्, ती सुधार गर्न पर्ने कुराहरूलाई अनोइङली भएका छन् भने अथवा छिटपुट घटना हुन्छन् भने तिनलाई हामीले सुधार गर्दै जानुपर्ने हुन्छ। नोइङली कसैले पनि गर्दैन। र भिडमा जाँदाखेरि जहिले पनि हामी विशेष गरी नेपाल प्रहरी यति चाहिँ सचेत छौँ कि सबैभन्दा पहिला हामीले सर्वसाधारणको मात्रै सुरक्षा हो भन्ने ख्यालमा राख्नुपर्ने एउटा बाध्यता छ भने सर्वसाधारण मात्रै बाटोमा हिँड्दैन, भिडमा आएका, भिडमा उत्तेजित भएका व्यक्तिहरूको पनि हामीले सुरक्षा गर्नुपर्ने हुन्छ। पहिला आफूले हामीले आफ्नो सुरक्षा गर्नु पर्यो, त्यसपछि बाटोमा हिँड्ने बटुवाहरूको, सर्वसाधारणहरूको सुरक्षा गर्नु पर्यो, त्यहाँ खटिएर जाने पत्रकार मित्रहरूको सुरक्षा गर्नु पर्यो र जो भिडमा उत्तेजित भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको पनि हामीले सुरक्षा गर्नुपर्ने हाम्रो दायित्व हुन्छ र हामीले त्यही अनुसारले हामीले कामहरू गरिरहेका हुन्छौँ, परिचालन गरेका हुन्छौँ र निर्देशन पनि त्यसरी दिएका हुन्छौँ। सबैको सुरक्षा गर्नुपर्छ, एउटा व्यक्तिको होइन। तर कहिलेकाहीँ छिटपुट हुँदै गर्दाखेरि पनि सामान्य बल प्रयोग गर्नुपर्ने अवस्था आयो भने त्यसरी बल प्रयोग गर्दाखेरि कहिलेकाहीँ सामान्य छिटपुट घटनाहरू हुन्छन्। ती घटनाहरूमा कहिलेकाहीँ घटना हुँदा ती जस्तो देखिन्छ बाहिर त्यस्तो नभए पनि ती घटनाहरू हुन्छन् र ती घटनाहरूलाई हामीले करेक्सन गर्दै पनि गइरहेका छौँ। र अहिले तपाईँले उठाउनु भएको कुरा जुन यो अस्ति गैरापाटनको कुरा उठाउनु भएको छ, त्यसमा तपाईँहरूले फुटेजहरू स्पष्ट देख्नुभएको छ, हेर्नुभएको छ। जुन दुर्व्यवहार भनेको छ, अब त्यसमा दुर्व्यवहार छ या छैन भन्ने कुरा त तपाईँहरूले देख्नुभएको छ। त्यसमा कुनै पनि दुर्व्यवहार भएको होइन। र यो गैरापाटन क्षेत्र निषेधित क्षेत्र भएको हुनाले यहाँ भेला जम्मा हुने विरोधका कार्यक्रमहरू गर्न पाइँदैन र गर्न नपाएपछि हामीले चाहिँ दुई चारजनालाई गर्न पाइँदैन भनेपछि भित्र ल्याएर बेलुका हामीले छोडिदिएका हौँ र त्यसमा दुर्व्यवहार।
उनीहरू चाहिँ तपाईँहरूले समात्नु भएका जो भित्र ल्याउनु भएको थियो नि, उहाँहरू चाहिँ को हुनुहुन्थ्यो खास?
उहाँहरू रासोपाका कार्यकर्ताहरू हुनुहुन्थ्यो।
कार्यकर्ताहरू हुनुहुन्थ्यो। जुन निषेधित क्षेत्रमा 5 जनाभन्दा बढी भेला हुन पाइँदैन भन्ने ठाउँमा पहिल्यै उहाँहरू चाहिँ कसरी आइपुग्नु भएको छ त्यहाँ चाहिँ?
उहाँहरू चाहिँ पहिला आइपुग्ने भन्दा पनि उहाँहरू त अब त्यो अगाडि गेट अगाडि देख्नुभएको छ, विभिन्न सेवाग्राहीहरू आउनुहुन्छ। अब उहाँहरू सेवाग्राहीको रूपमा आएका, हामी चाहिँ सर्वसाधारण जति पनि आउनुहुन्छ हामी चाहिँ सामान्यतया के बुझ्छौँ भन्दाखेरि बाहिर बसेकोहरू सेवाग्राही पनि हुनसक्छ भन्ने किसिमले हामीले लिन्छौँ र उहाँहरू बाहिर बाटोमा बसेर जम्मा हुनुभएको होइन। उहाँहरू कोही चिया पसलमा हुनुहुन्थ्यो, कोही फलफुल पसलमा हुनुहुन्थ्यो, कोही अन्य ठाउँमा बस्नु भएको थियो, कोही चौतारीमा बस्नु भएको थियो र चौतारीमा बस्दै गर्दाखेरि चाहिँ अब दुई चारजना एक्कासी निक्लिएर होइन झन्डा लिएर नारा जुलुस गरिसकेपछि त्यसलाई चाहिँ अब निषेधित क्षेत्र गर्न नपाइने भइसकेपछि हामीले चाहिँ झन्डाहरू खोसेर चाहिँ उहाँहरूलाई डिस्पर्स गरे हो।
डिएसपी साहब, जसरी त्यो दिनमा चाहिँ पत्रकारहरूमाथि अभद्र व्यवहार भयो, क्यामेरै खोसियो भन्ने टाइपको यसरी आइरहेछ, यो चाहिँ किन भइरहेछ? यो साँच्चै त्यसै गर्नुभएको तपाईँहरूले पत्रकारहरूमाथि निशाना राख्नुभयो, उहाँहरू पनि ब्लेम लगाइरहनु भएको छ केही साथीहरू पत्रकारहरूमाथि, तपाईँहरूले पिट्नुभयो भन्ने पनि छ, त्यस्तो किन हुन्छ खास, किन त्यो भइरहेछ कि त्यस्तो होइन खास?
म तपाईँहरूलाई एक दुईवटा क्वेसन सोध्छु र तपाईँले सोधेका क्वेसनको जवाब दिन्छु। सबैको आफ्नो आचार संहिता छ। त्यो दिन इन्सपेक्टर साहब खटिनु भएको थियो, इन्सपेक्टर साहब पछाडि अलिक ठुलो स्वर भइसकेपछि म आफै पनि कटेको छु
हजुर।
र त्यो भिडियोमा म स्वयंलाई तपाईँले देख्नुहुन्छ, त्यसमा अभद्र व्यवहार गरिएको छ कि छैन, अभद्र शब्दहरू बोलिएको छ कि छैन, क्यामेरा खोसिएको छ कि छैन र क्यामेरा खोस्ने प्रयास गरिएको छ कि छैन। किनभने त्यो फुटेजहरू तपाईँहरूले देख्नुभएको छ, यी कुनै पनि कार्यहरू भएका छैनन् र जुन कुरा त्यहाँ भएको हो त्यो कुरा उहाँहरूले खिच्नु भएको क्यामेरामा स्पष्ट छ। त्यसलाई मैले अहिले म यो कुर्सीमा बसेर अथवा अफिसको कोठामा बसेर प्रश्न पार्न भन्दा त्यो क्यामेरामा देखिएको प्रश्न त्यहाँ देखिन्छ, त्यहीँबाट सबै कुरा प्रश्न हुन्छ। र पत्रकारलाई तपाईँले जुन क्यामेरा खोसियो भन्नुभएको छ त्यो फुटेजमा तपाईँले हेर्नुभयो भने उहाँले मिनिमम पनि पत्रकारले पालना गर्नुपर्ने पत्रकारिताको आचार संहिता पालना गर्नुभएको थियो कि थिएन भन्ने कुरा पनि तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। हामीले पटक पटक भनेका छौँ, भिडमा जाँदा अथवा समाचार सङ्कलन गर्न जाँदा स्पष्ट देखिने गरी, पहिचान खुल्ने गरी, परिचयात्मक चिन्ह देखिने गरी लगाउनु। उहाँले त्यतिखेर त्यहाँ ज्याकेट पनि लगाउनु भएको थिएन, मोबाइलबाट खिचिराख्नु भएको छ।
मोबाइल समातेर जो कोहीले पनि समाचार सङ्कलन गर्न आउँदैमा पत्रकार हो भनेर त मैले चिनौँला, अर्को कुनै एकजना सिनियर अफसरले सधैँ भेटिरहेकोले चिन्न सक्छ, सबै जवानहरूले थप मद्दतमा आएको टोलीहरूले नचिन्न पनि सक्छन्। त्यसैले हाम्रो अनुरोध पत्रकार मित्रहरूलाई समग्र हामी प्रहरीको तर्फबाट के अनुरोध गर्छौँ भन्दाखेरि स्पष्ट देखिने गरी जुन कुराहरू पत्रकार आचार संहिताभित्र पालना गर्नुपर्ने कुराहरू छन् ती पालना गर्दै र आफूलाई परिचय दिन सक्ने स्पष्ट देखिने किसिमको ज्याकेट चाहिँ प्राय धेरैजनाले प्रयोग गर्नुहुन्छ, एक दुई कति एका दुईजना बाहेक धेरैजनाले प्रयोग गर्नु, त्यो लगाउनु भयो भने हामीलाई छुट्याउन पनि सहज हुन्छ र त्यस्ता घटनाहरू नदोहोरिन पनि हामीलाई चाहिँ सचेत गराउन पनि सहज हुन्छ र त्यस्तो घटना भयो भने चाहिँ हामी चाहिँ त्यसलाई करेक्सन गर्न पनि सक्छौँ। तर त्यो दिन तपाईँले जुन चाहिँ जिल्ला प्रहरी कार्यालयको भन्नुभएको छ त्यो चाहिँ अभद्र व्यवहार भयो, क्यामेरा खोसियो भन्नुभएको छ, त्यो होइन। त्यसमा मैले देखेको त्यहाँ दुई कि तिनजना पत्रकार हुनुहुन्थ्यो, उहाँहरू कसको क्यामेरा खोसियो त? क्यामेरा खोसिएको भए त आउनु पर्थ्यो, आउनु भएन। किन आउनु भएन त? क्यामेरा खोसिएको भए त्यतिखेर आउनु पर्थ्यो। कसको क्यामेरा खोसिएको थियो? क्यामेरा खोसिएको छैन, गलत हो।
रवि लामिछाने पूर्व गृहमन्त्रीलाई उता बुटवल पुर्याएर पनि ल्याइसक्नु भएको छ। उहाँ आएपछि स्वास्थ्य स्थिति कस्तो छ, उहाँको स्वास्थ्यका लागि के हुँदो रहेछ खास? यसरी कतै लडेर ल्याउँदाखेरि हस्पिटल लगेर ल्याउनुपर्छ के रहेछ यो देश साहब यो चाहिँ?
हामीले चाहिँ मेडिकल गराएर ल्याएका छौँ।
ए त्यो जहिले पनि पर्छ त्यस्तो?
हो, त्यो चाहिँ बाहिरबाट आउँदाखेरि हामीले सबैको, उहाँको मात्रै होइन सबै थुनुवाहरूको हामीले चाहिँ स्वास्थ्य परीक्षण गर्छौँ।
जस्तो अहिले पछिल्लो समय रासोपाका कार्यकर्ताहरूले लेखिरहेको पनि हामी देख्छौँ कि उहाँलाई भेट्न अहिले दिइएको छैन भन्ने त्यस्तो छ।
त्यो गलत हो। किन गलत हो भन्दाखेरि हामीले को कोले भेट्नुभयो भन्ने कुरो त्यहाँ थुनुवा कस्टडी अगाडि आगन्तुक पुस्तिका भन्ने छ, जो जसले भेट्नुहुन्छ भेटघाट पुस्तिका, आगन्तुक पुस्तिका भन्ने छ, त्यसमा हामीले स्पष्ट नाम, समय है, आएको गएको सबै समय लेखेका हुन्छ। त्यो भेट्न पाएन भनेर कसैले बाहिर भनेको भरलाई चाहिँ हामी त्यसलाई आधिकारिक मान्दैनौँ। जो भेट्न आउनु खोज्नु भएको छ, भेट्न आउनुहुन्छ, उहाँहरूको स्पष्ट हामीले नाम, थर, ठेगाना सबै राखेर भेट्न दिएका छौँ।
त्यसो अब प्रहरी कार्यालयभित्र पनि एउटा विशिष्ट व्यक्तिलाई अनुसन्धान भइरहँदाखेरि यहाँको सुरक्षा र यहाँभित्र सचेतता अपनाउनु पर्ने विषयमा छँदैछ। आउने मान्छेहरूले मोबाइल राख्ने लगायतका झोलाहरू व्यवस्थापनको कुराहरू छ, त्यसको थोरै व्यवस्थापनको कसैले प्रश्न उठाउन सक्छन्, उठाएका पनि होलान्, त्यो कसरी आउन पाउँछ थोरै जानकारी गराइदिनु।
यसको लागि एकदम धन्यवाद, तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। अहिले हामीले जो भेट्न आउनुहुन्छ सुरक्षाको दृष्टिकोणले यहाँ मात्रै होइन, धेरै पुलिस युनिटहरूमा अथवा अन्य सरकारी कार्यालयमा पनि हामीले देख्यौँ भने कुनै पनि कार्यालयमा जाँदाखेरि इन्ट्री पास भनेर देखेको पासहरू हुन्छ। हामीले पनि अहिले यो लागू गरेका छौँ, यहाँ पास सिस्टम गरेका छौँ। र मोबाइल जुन तपाईँले मोबाइलको हकमा कुरा गर्नुभयो, त्यो मोबाइलको हकमा चाहिँ अब सूचनाहरू धेरै किसिमका सूचनाहरू बाहिर लिक हुने, अन्नेसेसरी कुराहरू जाने, नभएका कुराहरूलाई यस्तो भनेर चाहिँ प्रचार गर्दै अफवाह फैलाइदिने कारणले गर्दाखेरि हामीले चाहिँ अहिले मोबाइलहरू सबै गेटमा राख्ने गरेका छौँ। उहाँहरूको सुरक्षित तरिकाले हामीले चाहिँ टिप्छौँ, रजिस्टरमा टिपोट गरेर राख्छौँ। कुन कुन सामान थियो भने चाहिँ अरू सामान त हामी सामान्यतया राख्दैनौँ, डिभाइसमा चाहिँ हामी मोबाइल चाहिँ अहिले गेटमै राख्छौँ र हामीले चाहिँ पास जो जसलाई जहाँ जतिखेर भेट्न चाहिँ आउने हो, सेवाग्राहीले पनि अहिले यहाँ चाहिँ पासै लगाएर आउनुहुन्छ र पास लगाउनुहुन्छ, आउनुहुन्छ, आफ्नो काम सकाएपछि आफ्नो सामान गेटबाटै लिएर जानुहुन्छ। हामीले चाहिँ एकजना अधिकृत खटाइदिएका छौँ, उहाँहरूको सामान हामीले टिपोट गर्छौँ, भरपाई गराउँछौँ र बुझाएर हामी पठाउँछौँ।
यो कुनै दुःख होइन, एउटा समय विशेष खालको सुरक्षा र यहाँ भएको एउटा गाम्भीर्यता मात्रै हो।
यो गाम्भीर्यता सुरक्षाको दृष्टिकोणले यो गाम्भीर्यता हो र त्यसैलाई मध्यनजर गरेर यो गरिएको हो। यो कुनै जो हैरानी दिने, दुःख दिने नियत चाहिँ होइन,
रवि लामिछाने जो पूर्व गृहमन्त्री हुनुहुन्छ उहाँको स्वास्थ्य कस्तो छ?
नर्मल नै छ,
पहिला जस्तो हुनुहुन्थ्यो?
पहिला जस्तो हुनुहुन्थ्यो अहिलेसम्म त्यस्तै हुनुहुन्छ।
तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अन्त्यमा म सम्पूर्ण दर्शक भनौँ या आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म र कास्की जिल्ला प्रहरी कार्यालयको तर्फबाट जति समाचारहरू अहिले भ्रामक समाचारहरू टिकटक, मेसेन्जर, फेसबुक लगायत अन्य सामाजिक सञ्जालहरूमा प्रचार प्रसार भइरहेका छन्, यी सबै असत्य हुन्, झुट्टा हुन्, गलत हुन्, अफवाह फैलाइएका हुन्। ती सुनिएका समाचारहरूको पछि लागेर त्यसैलाई चाहिँ एजम्सन गरेर यस्तो हो कि भनेर चाहिँ धारणा नबनाउन हामी अनुरोध गर्दछौँ।
जस्तो एउटा चिज पछिल्लो समय सुन्ने गरिन्छ, हुल हुज्जतले यो जुन कानुनी प्रक्रिया छ नि, अनुसन्धानको प्रक्रियालाई प्रभाव पार्छ कि पार्दैन रहेछ?
अनुसन्धानमा त्यो हुल हुज्जतले कुनै पनि प्रभाव पार्दैन।
त्यसो एउटा।